यसअघि मतदाता नामावली दर्ता गराउन छुटेका कारण जनप्रतिनिधि चुन्नबाट वञ्चित हुँदा निराश बनेका मतदाताहरू आयोगले पुनः नामावली संकलन गर्न थालेपछि खुसी हुँदै निर्वाचन कार्यालयहरूमा पुगेका हुन्। निर्वाचन मिति घोषणा भए लगत्तै मतदाता नामावली संकलन रोकिने कानुनी व्यवस्थाका कारण गत फागुनबाट नामावली संकलन कार्य रोकिएको थियो। मतदाता नामावली संकलन कार्यमा भेटिएका सर्वसाधारणले धेरै बेरसम्म लाइन लाग्न परेकोमा गुनासो भने गरेका छन्।
हिजोसम्म अलिकति हल्कै देखेको थिएँ र आज ढिलो ढिलो आएको, आज बेसी लाइन रहेछ, अब अलिकति गाह्रै भयो, त्यस्तै हो।
ठिकै छ, अब सबैको उत्साहजनक भिड छ, सबैलाई अब नाम दर्ता गर्नुपर्ने आतुर छ। अब भिड लामै भए पनि हामी संयमतासाथ अपनाएर हामी नामावली दर्ता गर्छौँ।
यत्रो लाम देखाएको थियो, म यहाँ उभिएको एक घन्टा भइसक्यो होइन। भित्र तिनवटा फोटो खिच्ने मान्छे छ भन्छन्, खोइ लाइन सर्दैन के हो थाहा छैन।
सर्वसाधारणको गुनासो भए पनि नामावली संकलन कार्यमा कार्यालयका सम्पूर्ण कर्मचारी खटाएर व्यवस्थित गर्ने प्रयास गरिएको क्षेत्रीय निर्वाचन कार्यालय काठमाडौँका प्रमुख चन्द्र गौतमले जानकारी दिनुभयो। उहाँले मतदाता नामावली संकलन कार्य निर्वाचनको मिति घोषणा नभएसम्म जारी रहने जनाउँदै हतार गरेर एकैपटक सबैजना कार्यालयमा आउँदा भिड बढेको बताउनुभयो।
अहिले अब भिड अब यतिको सम्म त हामीले जेन तेन धानिरहेका छौँ बेलुका 8 बजीसम्म बसेर होइन। अब योभन्दा पनि बढी भिड अब सायद नबढ्ला भन्ने सोचाइ छ। योभन्दा बढी भिड बढ्यो भनेदेखि त पर्खेर भोलिपल्ट भन्दा जानु। अहिले हाललाई चाहिँ अब अर्को, किनभने कम्प्युटर अपरेटर मात्रै थपेर हुँदैन, त्यसलाई सर्भिस गर्ने सर्भिस टेबल चाहिन्छ। सर्भिस दिने भनेको हाम्रो सुब्बा साहब, शाखा अधिकृतहरू, सुब्बा साहबहरू, हाम्रो कार्यालय सहयोगी, ड्राइभर भएभरको यहाँको जनशक्ति सबै प्रयोग भएको छ। त्योभन्दा बढी अब प्रयोग हुन सक्ने अवस्था छैन।
निर्वाचन आयोगले मतदाता नामावली संकलनका लागि नाम दर्ता गर्न जाँदा नेपाली नागरिकताको प्रमाणपत्र र बसाइसराई भएको छ भने बसाइसराईको प्रमाणित कागजातसहित जिल्ला निर्वाचन कार्यालयमा जानुपर्ने व्यवस्था गरेको छ। यसअघि आफ्नो स्थायी ठेगाना भएकै जिल्लाको निर्वाचन कार्यालयमा पुगेर नाम दर्ता गराउनु पर्नेमा अब आयोगका क्षेत्रीय तथा जिल्ला निर्वाचन कार्यालयहरूबाट बाह्य जिल्लाका मतदाताहरूले समेत दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। न्यूज 24 को लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।